दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपाल टिभीमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, नेपालमा विदेशी कस्मेटिकको अतिक्रमण बढेको बेला हर्बलयुक्त नेपाली कस्मेटिक बजारमा आएको छ। कस्मेटिक कम्पनी क्रियटिभ व्युटीले आफ्नो उत्पादन क्रियटिभ ब्युटी कस्मेटिक यति बेला बजारमा ल्याएको छ। यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरेका छौँ। ब्युटी न्युज नेपाल टिभीलाई सब्सक्राइब गर्नुहोला र साथै हाम्रो नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँगै रहेको घन्टी थिच्नुहोला। काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्की, सिटिभिटीको ब्युटी कोअर्डिनेटर डाक्टर राजश्री श्रेष्ठ, वरिष्ठ ब्युटिसियन सीता पाठक र सुमित्रा रञ्जितले यो कम्पनीको एक दर्जनभन्दा बढी उत्पादनलाई शनिबार राजधानीमा एक समारोहबीच संयुक्त रूपमा सार्वजनिक गरेका छन्। सो समारोहमा क्रियटिभ ब्युटीको body lotion, day cream, night cream, toner, keratin cleansing, facial cream, glycerin, गुलाबी जल जस्ता विभिन्न कस्मेटिक सामग्री सार्वजनिक गरिएको छ। यो कम्पनीको 40 भन्दा बढी उत्पादन चाँडै नै बजारमा आउने जानकारी क्रिएटिभ ग्रुपकी सल्लाहकार तथा वरिष्ठ ब्युटिसियन सुमित्रा रञ्जितले कार्यक्रममा बताइन्। कार्यक्रममा सबैलाई स्वागत गर्दै नेपालमा आएका कैयौं भारतीय तथा चाइनिज कस्मेटिकहरू केमिकलयुक्त भएकाले आफूहरूले आयुर्वेदिक कस्मेटिक काभ्रेमा उत्पादन गरेर बजारमा ल्याएको र यो स्वास्थ्यका लागि पूर्ण लाभदायक रहेको पनि उनले बताइन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले नेपाली हर्बलयुक्त कस्मेटिक बजारमा आउनु खुसीको कुरा भएको बताइन्। सो कम्पनीका निर्देशक अशोक श्रेष्ठले आफूहरू ग्राहकको स्वास्थ्यप्रति निकै गम्भीर भएकाले हर्बल कस्मेटिक बजारमा ल्याएको बताए। सो कम्पनीको सीईओ अनुप कुमार श्रेष्ठले समारोहमा सम्बोधन गर्दै क्रियटिभ ब्युटीका उत्पादनका फाइदा, यसको विभिन्न स्किम र भविष्यको योजनाबारे प्रकाश पारे। दर्शकवृन्द, कस्मेटिक व्यवसायी संघका अध्यक्ष रञ्जित पौडेलले नेपाली उत्पादन बजारमा ल्याउनु राम्रो भएको बताउँदै गुणस्तरमा ध्यान दिनु सुझाव दिए। सिटिभिटीका कोअर्डिनेटर डाक्टर राजश्री श्रेष्ठ, वरिष्ठ ब्युटिसियन सीता पाठक, लायन्स निरा बज्राचार्य लगायतले पनि यो नेपाली उत्पादनलाई प्रयोग गर्न कार्यक्रममा सहभागीलाई अनुरोध गरे। आयोजकका तर्फबाट कार्यक्रममा विभिन्न डेमो प्रदर्शन गर्दै सम्बन्धित उत्पादनको बारेमा जानकारी गराइएको थियो। यस्तै सो उत्पादनको बिक्री बापतको विभिन्न स्किम पनि कार्यक्रममा घोषणा गरियो।
जति पनि हाम्रो अब नेपालमा जति जति प्रडक्टहरू आइरहेको छ, जस्तै साडी बनाउने, म अस्ति भर्खरै गएँ, अब के भन्छ महानगरपालिकामा हाम्रो महिलाहरू थुप्रै छन्, 65 जना महिलाहरू छन्। अब हामीले चाहिँ यहीँकै प्रडक्ट साडीहरू लाउनुपर्छ, ढाकाको साडी होस् या सिल्ककै साडी होस्। अरू साडीहरू त हामी 10,000 तिर्छौँ भने त्यसमा 1,000 महँगो होला, तर हाम्रो आफ्नो प्रडक्ट चाहिँ चिजहरू यहीँ हामीले नै किनिदियो भने कमसेकम उत्साह हुन्छ। हाम्रो व्यापार व्यवसायहरू हाम्रो सम्पत्ति यहीँ रहन्छ नि। अब हेर्नुहोस्, बाहिरको प्रडक्टहरू किन्यो, हाम्रो सम्पत्ति उता गइरहेको त हामीलाई होसै भएन। जुन यो प्रडक्टहरू गर्नुभएको छ, हुन त म तपाईँहरूलाई भन्नु पर्दाखेरि विश्वास गर्नुहुन्न होला, म हरपट्टि ब्युटी पार्लर चाहिँ नजाने मान्छे, जानु पनि पर्दो रहेछ, तर आफूलाई समय पनि भएन। राजनीति गरेपछि बिहानैदेखि बेलुकासम्म ब्युटी पार्लरको मान्छेले आफू ब्युटी भए त हामीलाई पनि ब्युटी नै बनाइदिनुहुन्छ होला, अझ योभन्दा पनि ब्युटी बनाइदिनुहुन्छ होला। एउटा ब्युटी बन्नु पनि हामीले बनाउनु पनि त्यो आवश्यकता छ। त्यो भनेको मान्छेले पहिला पहिला बुझ्दैन थियो, लिपस्टिक लगाए गाजल लगाए राम्री भन्यो, त्यो राम्रीको त्यो खेला के भन्छ त्यो होइन, त्यो एउटा चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि पर्सनालिटी हो, राम्रो हुनै पर्यो नि, त्यो पर्सनालिटी देखाउनै पर्यो नि। त्यसकारण यस्तो चिजहरू अब चाहिँ हामीले प्रायः जस्तो चाहिँ अहिले प्रत्येक महिलाहरूले चाहिँ सिक्नुपर्ने आवश्यकता छ। अब रोजगारका निमित्त जस्तै हामी राजनीति गर्दै गर्दाखेरि अब राजनीतिमा त महिलाहरू फर्क मार्यो, अब आर्थिक क्रान्तिमा अगाडि बढ्नुपर्छ। अहिलेको 21औँ शताब्दीमा पनि महिलाहरू बुवाको घरमा जन्मिन्छौँ, बुवासँग मागेर हिँड्ने, फेरि आयो विवाह हुन्छ श्रीमानसँग माग्ने, अनि फेरि उमेर ढल्किँदै जान्छ छोराछोरी। अबको 21औँ शताब्दीका महिलाहरूले त्यो खोज्ने होइन, अब आफै कमाउने हो, अनि त्यसपछि हामीले श्रीमानलाई दिन सक्ने क्षमताको अब महिलाहरू बन्नुपर्छ। त्यसकारण हरेक चिजमा चाहिँ अगाडि बढ्नुपर्छ। जस्तै ब्युटिसियनमा अगाडि बढेर अहिले काठमाडौँ महानगरपालिकाले पनि प्रत्येक वडा वडामा अहिले जनप्रतिनिधिहरू जितेका छन्, उनीहरूलाई ट्रेनिङ दिने, कुनै अचार ट्रेनिङ लिइरहेछ, कसैले चाहिँ मखमलको जुत्ता मोज के भन्छ ब्याग, कुनै चाहिँ ब्युटिसियन ट्रेनिङहरू लिइरहेछन्। यसरी चाहिँ अहिले महिलाहरू चाहिँ आफ्नो आर्थिक र आफू पनि त्यो बहानामा चाहिँ घरबाट बाहिर निस्किने, एउटा साथी सङ्गीतसँग चाहिँ घर मात्र बसेर मात्र पनि हुँदैन।
त नेपाली हो भने नेपालीले नेपाली प्रडक्टलाई हामी चाहिँ इन्हान्स गर्नुपर्छ, त्यसलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, हो कि होइन? नेपालीले नेपाली प्रडक्ट लिएन भने हाम्रो चाहिँ प्रडक्टलाई बाहिरबाट आएको मान्छेले लिन्छ, उनीहरूको आफ्नो छँदैछ। त्यसैले हामीले चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुरोध के छ भने हामीले चाहिँ नेपाली प्रडक्ट जे जे छ त्यसलाई चाहिँ हामीले चाहिँ किन्ने गरिदिउँ होइन, लिने गरिदिउँ र इन्करेज गरौँ। त्यो प्रडक्टहरूलाई इन्करेज गरेर चाहिँ एकदम राम्रोसँग चाहिँ उनीहरूको चाहिँ चलायमान बनाइदिनुपर्छ। त्यो हाम्रो एज ए नेपाली होइन, हामी Nepali by birth by blood we are Nepali होइन, भएपछि नेपाली प्रडक्टलाई किन हामीले चाहिँ इन्करेज नगर्ने होइन? हामी अरू प्रडक्ट त लिएको छँदैछ नि, तर यो चाहिँ प्योरली हर्बल भएकोले हर्बलप्रति पनि मेरो अलिकति आकर्षक छ होइन, किनभने मैले हर्बल प्लस यो केमिकल कस्मेटिकको कोर्स गरेको हुनाले मलाई थाहा छ हर्बलको बारेमा पनि, किनभने यसले कुनै साइड इफेक्ट गर्दैन, तर यो चाहिँ अलिक बिस्तारै असर गर्दै लान्छ। You must have patience, धैर्यता चाहिन्छ, हर्बलले चाहिँ राम्रै गर्छ। तर मैले प्रडक्टहरू अहिले यसो हेर्दाखेरि पनि राम्रो राम्रो हामीलाई चाहिने छ। ब्युटिसियनले चाहिँ यो कस्मेटिक बिना चाहिँ आफ्नो सर्भिस दिनै सक्दैन होइन, किनभने यो नङ मासु जस्तै छ। त्यसैले हामीले यो प्रडक्टहरूलाई चाहिँ हामी एउटा नेपाली भएको नाताले पनि अगाडि बढाउनु आवश्यक छ। यहाँ सानो सानो एउटा प्रडक्टहरू नेपाली भनेर सुरु सुरुमा म नाम लिन चाहदिनँ होइन, तर उसले यति उन्नति प्रगति गरेको छ कि कसैले पनि उन्नति प्रगति गरेकोमा खुसी लाग्छ कि यो टेस्टेड भन्नुभएको थियो अघि एकजना उहाँले चाहिँ यसको बारेमा भन्दाखेरि टेस्टेड लिएपछि त हामीलाई कुनै त्यसमा चाहिँ शङ्कै छैन। टेस्टेड प्रडक्ट भएपछि चाहिँ विदाउट एनी डाउट होइन, कुनै शङ्का बिना हामी युज गर्न सक्छौँ।
र यो कस्मेटिकका सामानहरू यो लकडाउनको बेलामा चाहिँ अभाव भएको थियो र त्यही सिलसिलामा केही कामहरू हामी गर्दै थियौँ। वास्तवमा हामीले यो सेनिटाइजर बनाउने कामदेखि सुरु गरेका थियौँ र गर्दा गर्दा हामीलाई चाहिँ विभिन्न अनुभवी व्यक्तिहरूको हामी उहाँसँग भेटघाट गर्न सक्यौँ र उहाँहरूले यस्ता यो कस्मेटिकको काम गर्ने अनुभव हुँदा हुँदा हामीले उहाँहरूसँग सहकार्य गर्दा गर्दै आज यो रूपमा हामी आयौँ र हाम्रो उसमा चाहिँ 41वटा आइटमहरू हामीले उत्पादन गर्ने हाम्रो प्रयास छ र अहिले केही कुराहरू हाम्रो भन्सारमा अलिकति समस्या भएको हुनाले सबै कुराहरू निकाल्न सकेका छैन। मेरो विचार एक महिनाभित्रमा त्यो पनि हामी सबै गर्न सक्छौँ। र यहाँहरूले जुन सकारात्मक रूपमा जुन एक्सेप्टेन्स गरिदिनु भयो हाम्रो प्रडक्टलाई र हाम्रा कुराहरू सुनिदिनु भयो र यहाँ विज्ञज्यूहरूबाट केही सल्लाह सुझाव हाम्रा शुभकामनाहरू दिनुभयो, यसको लागि हामी धेरै आभार व्यक्त गर्दछौँ। र म पनि एउटा सामाजिक क्षेत्रबाट आएको हुन्छु र लायन्सको कुरा गर्नुभयो, म चाहिँ रोटरीको अभियानमा छु र म एउटा यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्था छ यो काठमाडौँ अमेरिका बेस, त्यसको म चाहिँ नेपाल र भुटान दुईटा देशमा काम गर्छु, विभिन्न सामाजिक परियोजनाहरूमा संलग्न छु। त्यसकारण म चाहिँ यो क्वालिटी भन्छ अघि कुरा गर्नुभयो, क्वालिटीमा चाहिँ म पनि संवेदनशील छु र अनुप चाहिँ मेरो छोरा हो, जेठो छोरा हो। ऊ चाहिँ धेरै ठाउँमा ट्रेनिङ पनि लिएको छ देश विदेशमा। ऊ चाहिँ आफू पनि कमिटेड छ कि हामीले जे काम गर्छौँ इमान्दारीका साथ र गुणस्तरीय काम गर्छौँ, हामी पैसाको पछि नलागिकन हामीले चाहिँ पहिले हामी हाम्रो लगानी भनेकै गुणस्तर हो, हामीले गुणस्तरलाई ध्यान दिन्छौँ। र हामीले हाम्रा चाहिँ जुन यो केमिस्टहरू हुनुहुन्छ उहाँहरूलाई हामीले त्यसै किसिमको हामीले चाहिँ पेमेन्ट पनि गरिरहेछौँ। हामीले त्यस्तै पर्दाखेरि हामीले हप्ताको 2 लाख रुपियाँसम्म पनि हामीले पेमेन्ट गर्ने गरेका छौँ। त्यस कारण हाम्रो गुणस्तरमा कुनै किसिमको कमी नआओस्। एउटा जुन हाम्रो ब्रान्डहरू छ, अन्तर्राष्ट्रिय ब्रान्डहरूले जुन यहाँ ऊ पाइरहेको छ, हो त्यस्तै किसिमको हामीले चाहिँ एकैचोटि त नगर सकौँला हामीले, तर हामी त्यो प्रयासमा छौँ। पहिले थोरैबाट हामी सुरु गर्छौँ र हाम्रो गुणस्तरमा कुनै कमी आउने छैन। र हामीले यो प्रोडक्टहरू आउनुभन्दा केही प्रोडक्टहरू हामीले 6 महिनासम्म, 3 महिना 6 महिनासम्म हामी यसको चाहिँ परिणाम पनि हेऱ्यौँ, जसबाट हामी चाहिँ एउटा राम्रो रिजल्ट पनि आएको छ। अब यो चाहिँ अरू अनुसन्धानका क्रममा अरू कुराहरू पनि हामी गरिरहेका छौँ। हाम्रो चाहिँ धेरै जसो हाम्रो नेपाली उसमा उत्पादनमा के छ भने हामीले अनुसन्धानलाई अलिकति कम जोड दिन्छौँ, तर हामीले यसमा चाहिँ त्यो कुरालाई मध्यनजर गरेर अनुसन्धान पनि गर्दै जाने, मार्केटको फिडब्याक पनि लिने र गुणस्तरलाई कुनै किसिमको कम्प्रोमाइज नगर्ने भन्ने हिसाबले त्यो हामी चाहिँ प्रण गर्दछौँ यहाँ।
नेपालमा कस्मेटिकको जुन बजार छ यसमा हात्तीमालो गर्न र आफूलाई एक ठाउँमा उभिनको लागि जुन क्रियटिभ ब्युटीले आज यो कार्यक्रम लन्च गर्दै हुनुहुन्छ, सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र नेपाल कस्मेटिक व्यवसाय सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। कस्मेटिक प्रोडक्टहरू नेपालमा आज साँच्चै नै भन्ने भन्दा कमसेकम 400-500 को हाराहारीमा आइसकेका छन्। त्यो किनभने मैले यो सङ्घमा 7 वर्ष 8 वर्ष काम गरिसकेँ, यसमा मलाई थुप्रै अनुभवहरू पनि छन्। तपाईँहरूले काम गर्दाखेरि क्रिएटिभलाई क्रिएटिभ तरिकाले अगाडि बढाउनु पर्यो, इनर्जीका साथ अगाडि बढाउनु पर्यो। सबभन्दा ठुलो कुरो प्रोडक्टमा तपाईँको क्वालिटी हुनु पर्यो, किनभने आज बजारमा धेरै सामानहरू बजारमा आइसकेको अवस्था छ। त्यसलाई आफूले कसरी प्रस्तुत गर्ने, हामी नेपाली हौँ र हामी नेपाली दाजुबहिनीहरूलाई प्रयोग गर्ने सामग्रीहरू बनाउँदैछौँ भने हामीले क्वालिटीलाई ध्यान दिने कि नदिने, ती कुराहरूमा पक्कै पनि तपाईँहरूले सोच्नु भएको छ भन्ने मैले आशा लिएको छु। यो मैले तपाईँको समय धेरै लामो लिन चाहदिनँ र क्वालिटीलाई विशेष ध्यान दिनु, आफ्नो उपभोक्तालाई ध्यान दिनुहोस्। तपाईँहरू स्किमलाई भन्दा पनि तपाईँले आफूले कसरी प्रोडक्टहरू अगाडि बढ्न सकिन्छ भन्ने विषयमा विशेष ध्यान दिनुहुनेछ भन्ने मैले आशा लिएको छु।
आज हिजोका दिनमा हामीले कस्ता कस्ता कम्पनी एउटा हातमा एउटा बोतलमा क्रिम बोकेर आउने कम्पनी आज अरबपति भएर गएका छन्, पलायन भएका छन्, होइन? यो सबै कुरो कसले गरायो त भन्दा आज ब्युटी एक्सपर्टहरूले, ब्युटिसियनहरूले। त्यो भएर आज हाम्रै नेपाली प्रोडक्ट नेपालमै, त्यो पनि हर्बल प्रोडक्ट जुन आज लिएर आउनु भएको छ, त्यसमा पनि एउटा वरिष्ठ ब्युटिसियनले ल्याउनु भएको छ, सुमीजीले, होइन? उहाँको इन्टायर टिम छ। मैले उहाँलाई चाहिँ कोड किन गरेको भने उहाँसँग नजिक भएर काम गरेको हुनाले यसलाई हामीले सपोर्ट गर्नै पर्छ, किन नगर्ने? नेपाल अधिराज्य होइन, देशमा मात्र होइन, विदेशमा पनि यसले छाउनुपर्छ। यसमा चाहिँ यहाँहरूको तर्फबाट चाहिँ म ब्युटिसियनको तर्फबाट चाहिँ के भन्न चाहन्छु भने गुणस्तरलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोला, किनभने सबभन्दा ठुलो कुरो मान्छेको हेल्थ हो, होइन? अब दुई पैसा कमाउनको लागि चार पैसा भोलि हार्म नहोस्, हाम्रो स्किन नबिग्रियोस्, कपाल नबिग्रियोस्, हातखुट्टा नबिग्रियोस्। तपाईँ यदि लङ लास्टिङ जान चाहनुहुन्छ, तपाईँको प्रोडक्टलाई तपाईँले चाहिँ ए मलाई देऊ, मलाई देऊ, मसँग छैन भन्ने बनाउन चाहनुहुन्छ भने गुणस्तर राम्रो ल्याउनुहोस्। तपाईँहरूले त्यसमा अवश्य सबै ब्युटिसियनहरूले तपाईँहरूलाई साथ दिनुहुन्छ, उहाँहरूलाई हौसला दिनुहोस्, होइन? अधिकारका साथ जानुहोस् न पार्लर पार्लरमा। तपाईँहरूले संसार इन्टरनेसनल कम्पनीहरूलाई तपाईँले कहाँ कहाँ पुऱ्याउनु भयो, म नेपालीलाई नगरेर हक छ हाम्रो, हामी एउटै घरको मान्छे हो, हामी परिवार हो, किन नबनाउने आफ्नो दिदी बहिनी दाजुभाइले गरेको कुरालाई? त्यसमा चाहिँ म गर्वका साथ भन्छु, यसमा अब यहाँलाई ब्याक केही सपोर्ट चाहिन्छ नेपाल अधिराज्यभरि भने पनि धेरै जिल्लाहरूमा मैले धेरै चिज नकमाए पनि मान्छे चाहिँ कमाएको छु, धेरैले राम्रो पनि गर्नुहुन्छ।
क्रिएटिभ नेपालले अहिले जुन हजुरहरूलाई प्रोडक्ट ल्याएको छ, हामी राम्रो बन्नलाई एकचोटि हामी सबैले त्यो प्रोडक्ट युज गर्नै पर्छ। र क्रिएटिभ नेपालले यत्रो हजुरहरूलाई आज प्रोग्राम गर्नुभएको छ, सायद उहाँले नेपाललाई नेपाल भनेर चिनाउनु होइन, नेपालको प्रोडक्ट चिनाउनलाई नै आज बोलाउनु भएको छ र सबलाई सेमिनारमा राख्नुभएको छ। एकचोटि हामी नेपाली भएर गर्व मानेर क्रिएटिभ नेपालको ओनरलाई एकचोटि उठेर ताली बजाउनु सजिलो छैन, उहाँलाई सम्मान गर्नु, प्रोडक्ट गर्न सजिलो छैन, एउटा घरको चुलोमा आगो लाउनु सजिलो छैन, त्यस्तै प्रोडक्टको एउटा प्रोडक्टहरू भएर नेपाललाई चिनाउनु सजिलो छैन। त्यसैले उहाँलाई म सल्युट गर्छु। Thank you हजुरले यो प्रोग्राममा जुन हाम्रो ब्युटिसियनहरूलाई मात्रै होइन, हाम्रो जेन्ट्सलाई पनि उपलब्धि गर्नुभएको छ। त्यस्तै हामी लायन्सलाई पनि हजुरको यो प्रोडक्टमा सुमी म्याम त्यतिकै हँसिलो, जति म रिसा छु नि मलाई दबाउनुहुन्छ लिडर भए पनि म्याम कुल कुल। म अलि स्पष्ट वक्ता हुँ, चित्त नबुझेको कुरा फिल्माइराख्छु, म डराउँदिनँ कोहीसँग, म आफूले चिटिङ गरेको छुइनँ भने। त्यसैले म हजुरहरू सबलाई नमन गर्न चाहन्छु। क्रिएटिभलाई क्रिएटिभ नेपाल भनेर चिनाउनुहोस् ब्युटिसियनले पहिले, त्यसपछि हामी लायन्सले पनि मद्दत गर्छौँ। यसको प्रोडक्टलाई हामीले युज गरौँ र हामी नेपाली भनेर चिनाउने मौका पनि हुन्छ। विदेशी कुरामा हामी धेरै नअल्झ्यौँ।
तपाईहरूलाई फेरि एकपटक स्वागत गर्दैछु। म क्रियटिभ ब्युटी डिपार्टमेन्टको इन्सुरेन्स हेड रिकेश कायस्थको तर्फबाट नमस्कार। अहिले हाम्रो माझमा क्रिएटिभ ब्युटीको कस्मेटिक सामानहरू अगाडि आएको छ। यो चाहिँ हाम्रो स्वदेशमै उत्पादन भएको हो र स्वदेशमा भन्दा पनि काभ्रेमै उत्पादन भएको हो।
विदेशी सामानहरू खरिद गर्छौँ, अब चाहिँ हामीले सकेसम्म स्वदेशी सामानलाई नै प्राथमिकता दिनुपर्छ। यो सामान क्वालिटीमा पनि राम्रो छ र साथै प्राइसमा पनि रिजनेबल छ। हामीले यो चिजलाई हेरि पनि सकेका छौँ। अब यो बजारमा आउँदाखेरि तपाईँहरूले पनि प्रयोग गरिसकेपछि यो कुरालाई तपाईँहरूले पनि महसुस गर्नुहुनेछ। प्रोडक्ट बिक्री गर्यो भने के हुन्छ त? यो प्रोडक्ट बिक्री गर्यो भने नेपालमा बनेको सामान नेपालमै बिक्री हुन्छ। यहाँको रकम, कारोबार भएको रकम विदेशमा जाँदैन, नेपालमै बस्छ। संस्थामा आबद्ध कर्मचारीहरूको पनि सेल्स अनुसार जीवन बिमाको स्किमहरू छन्। यसमा जसले सेल्स गर्नुहुन्छ उहाँहरूको पनि सेल्स अनुसारको जीवन बिमा पोलिसीहरूको स्किम छ। साथै सेल्स बिक्री गर्दै जाँदाखेरि, वृद्धि हुँदै जाँदाखेरि अरू नयाँ थप स्किमहरू पनि आउँदै जानेछ। यसमा जीवन बिमा अन्तर्गत बालबालिकाहरूका लागि जीवन हेरचाह बिमा, अलिक उमेर पुगेकाहरूका लागि आजीवन बिमा र व्यावसायिक हिसाबले सोच्नेहरूका लागि 3 टाइम्ससम्म रिस्क कभरेज गर्ने जीवन बिमाका स्किमहरू पनि छन्। यस क्रियटिभ ब्युटीका डाइरेक्टर अशोक श्रेष्ठ, CEO Anup Kumar Shrestha साथै यस क्रियटिभ ब्युटीका सम्पूर्ण परिवारहरूलाई म हार्दिक बधाई दिनुका साथै आउने दिनहरूमा सफलता प्राप्त गर्दै जानुहोस् भन्ने हृदयदेखि नै शुभकामना दिन चाहन्छु।
यहाँ उपस्थित सबैजनामा म रितु महर्जन, क्रियटिभ ब्युटी इन्टरप्राइजको एडभाइजर प्लस ब्युटिसियन। हजुरको माझ नेपाली प्रोडक्ट हामीले ल्याएर हजुरहरूसँग हातेमालो गरेर नेपाली प्रोडक्टलाई नेपाल अधिराज्यभरि चिनाउनु प्रयास गर्न लागेको छु। हजुरकोबाट पनि हामीले विशेषता लिएको छु कि Indian product, Chinese product, Korean product कति चलाउने, हाम्रो होम प्रोडक्टलाई पनि मान्यता दिएर अगाडि बढाएर लिएर जानु पर्यो ब्युटिसियनहरू सबैजना मिलेर। त्यसैले हजुरहरूको साथ र सहयोग हामीले आशा गरेको छु र क्रिएटिभ बिजनेसलाई अझ उचाइको साथ अगाडि बढाउनलाई हजुरहरूको पनि साथ र सहयोग चाहिन्छ।
पक्कै पनि क्रियटिभ ब्युटीको प्रोडक्टहरू लन्च भइसकेको अवस्था छ। अब बजारमा यहाँहरूले क्याटलगमा हेरेर कुन प्रोडक्ट मन लाग्छ, अहिले त फिजिकली नै तपाईँले यहीँ हेर्न सक्नुहुन्छ कुन प्रोडक्ट के छ, कस्तो छ, कति प्राइस पर्छ, त्यो सबै बुझेर लिन सक्नुहुन्छ। आज buy two get one free, तपाईँले दुईवटाको पैसा तिर्नुभयो भने तिनवटा सामान पाउनुहुनेछ, एउटा सामान फ्रीमा। र मैले अघि हेर्दै थिएँ आजको स्किम, यहाँ जस्तो क्रियटिभ बिजनेस इन्टरप्राइजले स्किम लिस्ट अघि पब्लिस गरेको थियो, त्यसमा 1 लाखसम्मको सामान किन्दाखेरि 32 इन्चको एलइडी नै होला, अहिले त एलसिडी एलइडीको जमाना आइसक्यो, पक्कै पनि 32 इन्चको टिभी अथवा तपाईँले फ्रिज पाउनुहुन्छ। कस्तो राम्रो स्किम हेर्नु न, 1 लाखको सामान किन्दाखेरि अब यो भनेको त तपाईँले त्यो प्रोडक्टबाट बेनिफिट त छँदै नै छ, पर्सेन्टेज पनि पाउनुहुन्छ नै बेच्दाखेरि एमआरपीमा। र त्यो सँगसँगै तपाईँले कतिवटा प्रोडक्टहरूको स्किम रहेको छ, जस्तो टिभीहरू छ, बार चेयर हेभी खालको छ, पार्लर ऱ्याक रहेको छ, रिभल्भिङ चेयर रहेको छ, माइक्रो ओभन रहेको छ, बेसिन रहेको छ, threading chair, gas automatic gas रहेको छ, trolley, 5 layer, rice cooker, wall fan, heater, हामीलाई चाहिँ घरमा काम लाग्ने सामानहरू पनि छ र सँगसँगै हाम्रो पार्लरको लागि युज हुने सामानहरू पनि रहेको छ। त्यसको बारेमा विस्तृतमा यहाँले प्रोजेक्टरमा हेर्न सक्नुहुन्छ।